नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज चाणक्य नीति अन्तर्गतको एक विशेष विषय लिएर उपस्थित भएका छौँ। चाणक्य नीतिमा चाणक्यले भन्नुभएको छ, लोकयात्रा भयम लज्जा दाक्षिण्यम त्यागशीलता पञ्चयत्र न विद्यन्ते न कुर्यात् तत्र संगतिम। त्यहाँ नबस्नु, त्यसको संगत गर्दै नगर्नु। जहाँका मान्छेहरूमा जीविकाको सुनिश्चितता छैन, कुनै जीविकोपार्जन गर्ने, के गर्ने कसो गर्ने भन्ने कुरा छैन भने गाह्रो छ। राति आएर चोर दिनु पनि सक्छ, के बेर उसको जीविकै छैन। नजिकको छिमेकी, इष्टमित्र, नजिकमा बस्ने मान्छेहरू होइन, अथवा नेताहरू जसको जीविकै छैन, खाने लाउने बस्नेको ठेगानै छैन, के कमाउँछ के खान्छ, उसले त चोर्ने नै हो। ठेगान नभएको छिमेकीले, जीविकोपार्जनका लागि ठेगान नभएको नेताले के गर्ने? चोर्ने। त्यस्तो सङ्घबाट सङ्गत चटक्कै छोडिदिनुपर्छ भनेर चाणक्य नीतिले 2300 वर्ष पहिला भन्नुभएको छ। जीविकाको लागि डर छ, लाज भन्ने कुरा छैन, लाज शरम भन्ने कुरा छैन। छिमेकी हुन् वा विशेष व्यक्तित्वहरू हुन्, लाज नै मान्दैनन्, के सही के गलत भन्ने कुरा छुट्याउनै सक्दैनन्, अनेक खण्ड कामहरू गरिरहन्छन् भने त्यस्तो ठाउँलाई पनि बरु त्याग गर्नुहोस् उहाँले बताउनुहुन्छ। र दक्षताको स्वभाव छैन, दक्षपन छैन भने पनि ती पनि तपाईँका छिमेकी वा राजनेता हुन सक्दैनन्। अनि सँगसँगै दान गर्ने प्रवृत्ति, दानशीलता छैन उनमा छ, लुकाएर राख्छन्, चेपेर राख्छन्, कति हो कति छ, तर राखेको राखै गर्छन् भने पनि ती पनि तपाईँका छिमेकी हुन सक्दैनन्। यी 5 किसिमका चिजहरू यदि तपाईँका छिमेकीमा वा तपाईँका राजनेताहरूमा छैन भने त्यो स्थान छोडिदिनु बरु, त्यो व्यक्तिलाई छोडिदिनु बरु, सङ्गति गर्दै नगर्नु, यसरी बताइन्छ। नेपालीमा यिनलाई बताइएको छ, अनुवाद गर्नुहुन्छ टिएन गोपीकृष्ण अधिकारी भनेर लेख्नुहुन्छ। जीविका डर लज्जा र दान गर्ने प्रवृत्ति भो, न दाक्षिण्य छ त्यसको सङ्ग छोडिदिनु निको, यसरी बताउनुहुन्छ। सँगसँगै अर्को चाणक्य नीतिमै बताउनुहुन्छ कि कुन व्यक्तिलाई कस्तो अवस्थामा चिन्ने भन्ने अर्थमा, जानियात प्रेषणे भृत्यान बान्धवान व्यसनागमे मित्र चापत्तिकालेतु भार्या च विभवक्षये, यसरी बताइन्छ। नोकरलाई कतै पठाउँदा वा तपाईँ आफू कतै टाढा जाँदा वा नोकरभन्दा टाढा काम गर्ने व्यक्तिभन्दा टाढा रहँदा उसले कसरी काम गर्छ, कसरी कर्तव्य परायण भएर काम गर्छ वा गर्दैन वा ठकठाक गर्छ वा चोर्छ, यस्तो बेलामा थाहा पाइन्छ यो काम गर्ने व्यक्ति, यो मेरो कामदार काम दिने हो वा काम दिने होइन, सधैँ काम दिन्छ वा दिँदैन। र कुटुम्बहरूलाई, आफन्तहरूलाई चाहिँ सङ्कटको अवस्थामा, सङ्कट परेका अवस्थामा तिनले कतिको साथ दिँदैछन् कि दिँदै छैनन्, यसरी छुट्याउन सकिन्छ। अनि सँगसँगै मित्रहरूलाई पनि विपत्तिमा, आफूलाई विपत परेको बेलामा छुट्याउन सकिन्छ भने स्त्री वा पुरुष, श्रीमान वा श्रीमती, प्रेमी वा प्रेमिकालाई चाहिँ तपाईँसँग धन पैसा रुपैयाँ पैसा नभएको बेलामा उसको व्यवहार कस्तो हुन्छ त्यसले तपाईँ छुट्याउन सक्नुहुन्छ। अनि यसैलाई नेपालीमा अनुवाद गर्नुभएको छ टिएन गोपीकृष्ण अधिकारीले, जान्नु वृत्त कतै जाँदा पर्दा सङ्कट बान्धव मित्रापत्तिमा भार्या सम्पत्ति रीतिदा सब, यसरी बताउनु भएको छ। अब हामीले छुट्याउनु पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। बेलैमा यो कुरा विचार गर्न सकिएन भने आफन्त, इष्टमित्र, नातागोता, छर छिमेक अनि नेता, राजनेता, भार्या अथवा काम गर्ने नोकर चाकरबाट दुःख पाइने हो कि सुख पाइने हो, यो कुरा तपाईँले आफै भोग गर्नुपर्ने हुन्छ, आफैले जान्नुपर्ने हुन्छ, यसरी बताइएको छ। यति कुराकानी जोड्यौँ आजको यो जानकारी खण्डमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै जानेछौँ र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा तपाईँका आफ्ना आफन्तका चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त वा अन्य कुनै पनि धर्म कर्म अन्तर्गतका कुराहरूमा केन्द्रित रहेर हामीसँग बुझ्न सक्नुहुन्छ। टेलिफोन गरेर, टेलिफोनमा पालो लिएर पालै पालो कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई नेपालभित्रबाट पालो लिनका लागि 9841405074 यही मोबाइल नम्बर हो। युट्युबमा पनि यही नम्बरमा तपाईँले भेट्न सक्नुहुन्छ। नेपालभन्दा बाहिरबाट पालो लिन चाहनुहुन्छ भने 9841405073 यही नै नम्बर हो। भाइबरबाट 9841405073 यही नम्बर रहेको छ। हामी काठमाडौँमा बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ वा पालो लिन सक्नुहुन्छ कुराकानी गर्नका लागि। यति कुराकानी जोड्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, युट्युबमा पछ्याउनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। होइन, आज पहिलो पटक हेर्दै हुनुहुन्छ, पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, युट्युबमा साथीभाइलाई सेयर गर्नुहोला। आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीबाट कस्ता कुराहरू चाहनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनुहोला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।